Hello, welcome back to editor Saila YouTube channel. पोप्पो apps, यो पोप्पो एप्स एउटा जुवा जस्तै र एउटा जुन हाम्रो जीवनको महत्त्वपूर्ण टाइमलाई स्पेन्ड गर्ने, आफ्नो जीवन स्पेन्ड गर्ने अनि त्यसपछि साथसाथै मनी पनि स्पेन्ड गर्ने एउटा माध्यम पोप्पो एप्स। र भर्सक मैले यो पोप्पो एप्स चाहिँ कसैलाई पनि नखेल्नु, खेले पनि यसमा मनी स्पेन्ड र टाइम स्पेन्ड नगर्नुहोला। यसमा भन्दा राम्रो अझै युट्युब अनि फेसबुकमा गर्नुभयो भने त्यसमा कसैको पनि दबाब हुँदैन, आफ्नो खुसीले भिडियो बनाउने, आफै गर्ने। र यसमा चाहिँ हामीले एजेन्सी राख्नुपर्ने हुन्छ पोप्पो एप्समा। र पोप्पो एप्समा एजेन्सी राखेपछि त्यसमा पक्षपात हुन्छ, आफूलाई पार्टीबाट अथवा त्यो फ्रडबाट निकालेर कोही पनि व्यक्तिहरूलाई धेरै धेरै पोइन्ट्सहरू पनि दिने कामहरू गरिरहेका म देखिरहेको छु। र मेरो पनि भर्खरै मात्र पोप्पो एप्स खोलेको छु र पोप्पो एप्स यस्तो चिज हो। र मैले पोप्पो एप्सको बारेमा फ्रेन्डहरूलाई कसरी अनफ्रेन्ड गर्ने अथवा ब्लक पनि कसरी गर्ने यसको बारेमा भिडियो लिएर आएको छु। र यहाँ हेर्नुहोला मोबाइल स्क्रिन, लु हेर्नुहोला मेरो पोप्पो एप्स ओपन भइसकेको छ। अब यसमा हामीले फ्रेन्ड, त्यो व्यक्तिले हामीलाई फलो गरेको छैन भने हामीले त्यो व्यक्तिलाई कसरी हटाउने भन्ने विषयमा पहिला म यहाँनिर दिँदैछु। र हामी पहिला चाहिँ प्रोफाइल छ, यो प्रोफाइलमा टच गर्छौँ। प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर हाम्रो फ्रेन्ड छ अनि फलोइङ र फलोवर्स छ। हामी सर्वप्रथम चाहिँ यो फलोइङलाई टच गर्छौँ। यसरी फलोइङलाई टच गरेपछि यहाँनिर हाम्रो जति पनि फलो गरेको छ त्यो व्यक्तिहरूको चाहिँ यस्तो किसिमको दुईवटा धर्स आउँछ भनेदेखि फलो गरेको छैन भनेदेखि यस्तो राइट टिक मात्र आएको हुन्छ, ब्ल्याक टिक। र यसरी यसलाई चाहिँ हामीले कसरी अनफलो गर्ने, अनफ्रेन्ड गर्ने भन्ने सम्बन्धमा चाहिँ अब म गइरहेको छु। यहाँनिर धेरै व्यक्तिहरू छन् र मैले धेरैवटालाई पनि अनफ्रेन्ड गरिसकेको छु। ल यहाँ हेर्नुला, यहाँनिर छ एउटा मोनी एक्स, यसले पनि मलाई फलो गरेको छैन। यसलाई हामी यहाँनिर टच गर्छौँ। यहाँ टच गरेपछि कन्फर्म अनफलो भनेको छ। यस्तो गरेपछि ल हेर्नुला यो व्यक्ति मबाट हटेर गयो। अब यो भयो, यसरी हामीले कन्टिन्युस यसरी गर्न सक्छौँ। मैले यति नै एउटा सिकाएँ। त्यसपछि हामी ब्याक गर्छौँ। ब्याक गरेर हामीहरूले आफ्नो जुन हामीले खोलेको हुन्छौँ पार्टी, लाइभ पार्टीमा जान्छौँ हामी। यो लाइभ पार्टीमा गएर टक्क ल हेर्नु ल, अब म यो चाहिँ लाइभ पार्टी यहाँ छ, यो लाइभ पार्टीमा जान्छु। लाइभ पार्टीमा गएर चाहिँ नि अब यहाँ लाइभ खुल्छ र हामीहरूले कुनै पनि व्यक्तिहरूलाई, अब म यहाँनिर धेरैवटा छ लाइभ र 9वटा छ, यो न्यू धेरैवटा रहेछ होइन। अब हामी 4मा जान्छौँ र यहाँनिर होल एन्ड पार्टीमा टच गर्छौँ। यसरी हाम्रो चाहिँ पार्टी खुलेको छ। यो पार्टी खुल्न चाहिँ हामीलाई 5 लेभल हुनु जरुरी छ। ल आइसकेको छ। अब हामीहरूले यसलाई कुनै पनि व्यक्ति सिधै आएर आफ्नो पार्टीमा ट्याक्कै टच गरेर बस्नु र हामीहरूले आफैले तानेर चाहिँ राख्ने कसरी भनेदेखि यहाँनिर हामी देख्छौँ म्यासेजको अप्सन, यहाँनिर टच गर्छौँ। यहाँ टच गरेपछि यहाँनिर सेटिङको अप्सन छ, यो सेटिङको अप्सनमा टच गर्छौँ र यहाँनिर हामीले दुईटै अप्सनलाई यसरी अफ गऱ्यौँ भनेदेखि हाम्रो जुनै पनि आफ्नो फ्रेन्डहरू छ र जो व्यक्ति छ त्यो व्यक्ति हाम्रो सिधै हाम्रो कोठामा आएर चाहिँ पार्टीमा आएर चाहिँ बस्नु सक्छ। र यहाँनिर चाहिँ mic needed to be remove भनेको छ। यस्तो गरियो भनेदेखि फेरि हामीहरूले यहाँ चाहिँ आफ्नो व्यक्तिहरूलाई तान्नुपर्ने हुन्छ। र दोस्रोमा छ यहाँ चाहिँ हामीले यस्तो गऱ्यौँ भनेदेखि त्यो व्यक्ति चाहिँ हाम्रो फ्यान क्लब मेम्बर जोइन गरेर मात्रै आउन सक्छ। यसरी हामीले दुईटालाई अफ गरिदिन्छौँ र हाम्रो यो पार्टीमा सिधै आएर व्यक्तिहरू बस्न सक्छन्। यो चाहिँ मैले फर्स्टचोटि सिकेको र यसरी चाहिँ गर्नुपर्ने रहेछ। मैले पनि यो सेट गर्दा गर्दा यति चाहिँ मैले अनुभव पाएको। मुख्यतया हामीहरूले यो टाइम पास गर्नु मात्रै र मनी चाहिँ स्पेन्ड नगर्नु होला, म यो अनुरोध गर्छु भन्दै आजको भिडियोलाई चाहिँ यहीँ bye bye, see you again next video.